सञ्चारयोग मिडिया प्रा.लि.ले प्रकाशन गरेको विचार प्रधान सञ्चारयोग त्रैमासिक पत्रिका लोकार्पण भएको छ। सञ्चारयोग मिडियाका संरक्षक डाक्टर निर्मलमणि अधिकारी, सल्लाहकार डाक्टर गोविन्दशरण उपाध्याय तथा सञ्चारयोग मिडियाकी अध्यक्ष उर्मिला खनाल अधिकारीले संयुक्त रूपमा पत्रिका लोकार्पण गर्नुभएको हो।
नेपालमा कपुतन्त्रको जुन हारीमुहारी रहेको छ त्यसले गर्दाखेरिमा जसरी कपुतन्त्र विषाक्त छ, बिखालु छ, त्यसरी नै नेपालका अधिकांश मिडिया पनि विषाक्त सामग्री, बिखालु सामग्री सहित आउने भएको हुनाले साँच्चै नै पठनीय यो पत्र पत्रिकाको अनि दर्शनीय टेलिभिजनको त्यसको पनि नेपालमा अभाव नै छ। केहीले मिहिनेत गरिरहेका छन्। त्यसमा यो सञ्चारयोग मिडिया आइसके पछाडि यसले सुरु गरेको ऋक् टेलिभिजन र यो सञ्चारयोग त्रैमासिक विचार प्रधान पत्रिका, यिनीहरूले त्यस दिशामा, यो सकारात्मक दिशामा बडो महत्त्वपूर्ण योगदान समयक्रममा गर्नेछन् भन्ने आशा पनि मैले लिएको छु।
हामीलाई हेरेर बस्ने जनसाधारणको विश्वासलाई अझै दृढतर बनाएर, अझै आकृष्ट गरेर हामीले गर्ने खाले सामग्रीहरू हामीले पस्किनुपर्छ, जहाँ चाहिँ उनीहरूलाई आफ्नत्वको बोध होस्, आफ्नत्वको बोध होस्। हाम्रा शब्दहरू पढ्दाखेरिमा ओहो, यो त मेरै घरमा, मेरै परिवारमा, मेरै संस्कृतिमा बोलिएका शब्दहरू हुन्, मैले पढेकै विषय रहेछ, ए मलाई त यस्तो कुरा थाहा रहन्छ, ओहो मलाई यो जानेर त बडो आनन्द आयो भन्ने अन्तर्मनबाट झङ्कृत होस्। त्यसो भयो भने निश्चय नै हामी अगाडि बढ्छौँ।
त्यसको
सञ्चारयोग त्रैमासिकको पहिलो अङ्क पठनीय भएको समीक्षा गर्नुहुँदै समीक्षक शान्तम श्रीले बजारमा प्रतिस्पर्धाका लागि कागज तथा छपाईको गुणस्तर सुधार्न सुझाव दिनुभयो। मौलिक अवधारणा र सिद्धान्तको प्रवर्धन गरी नेपाललाई अग्रणी बनाउन पत्रिका प्रकाशित भएको बताउँदै सम्पादक बलराम प्रजापतिले पत्रिका सुधार्नका लागि सुझाव सल्लाहका लागि अनुरोध गर्नुभयो। कार्यक्रममा सभापति सञ्चारयोग मिडियाकी अध्यक्ष उर्मिला खनाल अधिकारीले पत्रिकाको प्रकाशनमा खटिनुभएका सम्पूर्णमा आभार व्यक्त गर्नुहुँदै आगामी दिनमा पनि सञ्चारयोग मिडियालाई सबैको साथ सहयोग रहने विश्वास व्यक्त गर्नुभयो।
मिडिया प्रालीले स्थापना गरेका छौँ र यो पत्रिकाले चाहिँ जनमानसमा सकारात्मक सन्देशहरू दिँदै जानेछ।